नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 23 गते आइतबार, इस्वी सम्वत 2024 मे 5, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष द्वादशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, वैधृति योग, तैतिलकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 23 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 39 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। स्वास्थ्य अवस्थाले कुनै न कुनै रूपमा कमजोर बनाउन सक्ने सम्भावना देखिएको छ। पारिवारिक जीवनमा खटपटको स्थिति देखा पर्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू केही विफल बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। सहयोगी हातहरूभन्दा खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन्। मुद्दा मामिला, विवाद, बहस, विभिन्न खालका उतार चढावहरूमा सामेल हुनुपर्ने अथवा त्यसमा मुछिनुपर्ने अवस्था पनि आउनेछ। सचेत भएर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कृतिमानी कार्य गर्न सकिनेछ। सृजनात्मक सोच आउनेछ, विकास हुनेछ। कुनै नयाँ क्षेत्रमा नयाँ कामको योजना बन्न सक्छ। विगतका योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत लगनशीलताले अगाडि बढाउनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। मित्रहरूबाट प्रशस्त साथ समर्थन रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। त्यसै गरी गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। आफ्नो जिम्मेवारी, तोकिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। माथिल्लो स्तरको जिम्मेवारी प्राप्त गर्न सक्ने, पदोन्नति हुन सक्ने, कार्यक्षेत्र परिवर्तन अथवा नयाँ कुनै अवसरले पनि पछ्याउन सक्ने अवस्था देखिएको छ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आत्मीय जनहरूसँग मिलनको योग रहेको देखिएको छ भने प्रेम जीवन, दाम्पत्य जीवन, अन्य खालका सार्वजनिक जीवन पनि अनुकूल रहनेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू देखा पर्नेछन्। सहयोगी हातहरू प्राप्त गर्न सकिनेछ, तथापि कतिपय व्यक्तिहरूले घात गर्न सक्छन्, सचेत बन्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ, तथापि मुद्दा मामिला विवादहरूमा पनि मुछिनुपर्ने अवस्था देखा पर्नेछ। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था हुनेछ भने कुनै पनि विषयको निर्णय लिँदाखेरि केही अलमलको अवस्था, के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्था पनि देखा पर्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कुरा काट्ने व्यक्तिहरू, खुट्टा तान्ने व्यक्तिहरू, असहयोग गर्ने व्यक्तिहरू देखा पर्नेछन्। सोच्दै नसोचेको व्यक्तिबाट पनि त्यो असहयोग, विश्वासघात हुन सक्ने अवस्था देखा परेको छ। जोखिमपूर्ण काम गर्दाखेरि सचेत बन्नुहोला, ख्याल गर्नुहोला, अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुहोला। लहै लहैमा, कसैको लहै लहैमा लागेर कुनै काम गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा अरूको लहै लहैमा गरिएका कामहरूबाट आजको दिनमा सफल बन्न सकिँदैन। पश्चातापको अनुभूति गर्नुपर्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यात्राको क्रममा केही झन्झटहरू देखा पर्न सक्छन्। आफ्नो सुरक्षा अवस्थालाई पनि मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा कुनै नयाँ काम सकेसम्म सुरुवात नगर्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यबाट प्रशस्त फाइदा हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मन प्रसन्न हुनेछ। शारीरिक अवस्था, स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी कुनै कृतिमानी कार्य गर्न सकिनेछ। नयाँ कामको सोच, सृजनात्मक कुराहरू आउन सक्ने देखिएको छ। बौद्धिक कार्यमा सोचमा वृद्धि हुनेछ। बौद्धिकताबाट अरूलाई प्रभावित पार्न सकिनेछ। त्यसै गरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष उत्पन्न हुनेछ। तथापि प्रेम जीवनमा खटपट हुने, अविश्वासको वातावरण देखा पर्ने अवस्था देखिएको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। शत्रुहरूलाई सामना गर्न सकिनेछ। प्रतिस्पर्धामा अगाडि आउन सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला विवादहरूबाट पार लाग्नेछ। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने यात्राको क्रममा यात्रा रोमाञ्चक, उपलब्धिमूलक रहनेछ। त्यसैगरी बोलीको प्रयोग गर्दाखेरि भने केही सचेत भएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा विगतका गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। घरायसी विवादमा अल्झिनुपर्ने अवस्था पनि देखा पर्नेछ। आर्थिक अभाव सामना गर्नुपर्नेछ। खर्चमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारीहरू देखा पर्नेछन्। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रमा क्रियाशीलता बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा सबैबाट अविश्वास उत्पन्न हुन सक्ने देखिएको छ। परिवारमा पनि किचलो निम्तने स्थिति छ। त्यसैगरी पठन पाठनको क्षेत्रमा अवरुद्ध हुने, तार्किक क्षमतामा बौद्धिक क्षमतामा न्यूनता आएको महसुस हुने स्थिति देखा परेको छ। त्यसैगरी आर्थिक अभाव सामना गर्नुपर्ने, धन सम्पत्तिको क्षति हुन सक्ने, यात्राको क्रममा पनि सचेत बन्नुपर्ने अवस्था देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेको मेहनतको उचित प्रतिफल हात लाग्दाखेरि मन प्रफुल्लित हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। सृजनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। मुद्दा मामिला विवादबाट पार लाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा बलिको प्रयोग गर्दाखेरि सचेत भएर अगाडि बढ्नुहोला। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिएको छ। यात्रामा सचेत बन्नुपर्ने देखिएको छ। वैदेशिक क्षेत्रका व्यक्तिहरूका लागि भने केही झन्झटहरू, शारीरिक श्रम बढी गर्नुपर्ने अवस्था देखा पर्न सक्छ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरू जोहो गरिनेछ। कसैबाट उपहार प्राप्त गर्न समेत सकिनेछ। खर्च गर्दाखेरि अत्यन्तै होसियारी हुनुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि शुभ खालका समाचारहरू सुन्न पाउँदा मन गदगद, आनन्दित र प्रफुल्लित बन्नेछ। स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन आनन्दमय रहनेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने कृतिमानी कार्य गर्न सकिनेछ। काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। नयाँ सोच कार्यान्वयन गरिनेछ अथवा विगतको योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण अथवा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू, हाम्रा मार्गहरू कता जान्छन् भन्ने कुराले पनि प्रभाव पार्छ र यदि हामीले गर्न सक्ने ठाउँमा हामीले अनुकूल कार्यहरू गऱ्यौँ भने राशिफलका प्रतिकूलता पनि केही हदसम्म चिर्न सकिन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।